नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी दुई कम्युनिस्ट पार्टीका बीचमा चलिराखेको एकता प्रक्रिया केन्द्रित संवादमा रहनेछौँ। चुनाव अगावै नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बीचमा चुनावमा कार्यगत एकता गर्ने, पार्टी एकताका लागि चुनाव लगत्तै प्रक्रिया अगाडि बढाउने भन्ने जुन सहमति भएको थियो, सहमति अनुसार चुनाव लडेर सरकार गठन प्रक्रियामा गएसँगै दुई पार्टीका बीचमा अबको वैचारिक मार्गचित्र कस्तो रहने र पार्टीको सङ्गठनिक स्वरूप अब कस्तो रहने लगायतका विषयमा बहस सुरु भएको छ। र आज हामी समग्रमा नेपालको कम्युनिस्ट आन्दोलनको समीक्षा गर्दै दुई पार्टी बीचको एकता प्रक्रियामा केन्द्रित रहनेछौँ। हामीसँग डाक्टर बेदुराम भुसाल हुनुहुन्छ, नेकपा एमालेको पोलिट ब्युरो सदस्य। समग्रमा नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा केन्द्रित रहने हो भने जनताको बहुदलीय जनवाद मदन भण्डारीबाट प्रतिपादित सिद्धान्तमा यसको विकासक्रमका विषयमा उहाँले विद्यावारिधि समेत गर्नुभएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी यो बहसमा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा पीडादायी घटनाको सङ्घारमा उभिराखेका छौँ कि नयाँ कम्युनिस्ट पार्टीको बहसमा छौँ?
अहिले हामी पीडादायी होइन, सुखद मोडमा आइपुगेका छौँ। विगतमा नेपालको कम्युनिस्ट आन्दोलन विभाजित भएर जुन पीडा हामीले भोग्नु परेको थियो, त्यो पीडाबाट मुक्त हुँदै अब एकताबद्ध कम्युनिस्ट पार्टी निर्माण गर्ने मोडमा हामी आइपुगेका छौँ। त्यस कारणले यो सुखद मोड हो।
तर अब भनिन्छ नि, कम्युनिस्ट पार्टीमा नीति प्रधान हुनुपर्छ। सामान्यतः यहाँको पनि एउटा लामो समयदेखि बहसमा यहाँले ल्याइराख्नु भएको शब्दावली नेता प्रधान होइन, पार्टी नीति प्रधान हुनुपर्छ। हामी सुखद मोडमा छौँ भने अबको कम्युनिस्ट पार्टीको नीति चाहिँ के हो भने आजका दिनसम्म तपाईँहरूले त नेतालाई केन्द्रमा राखेर जे जस्तो प्रक्रिया अगाडि बढाइराख्नु भएको छ त्योभन्दा बाहिर त जान सक्नुभएको छैन नीतिका सन्दर्भमा।
नीतिका सन्दर्भमा पनि अहिले छलफल सुरु भएको छ। एकता प्रक्रिया अगाडि बढाउने क्रममा सुरुमा नेताहरूको व्यवस्थापनको विषय बाहिर चर्चामा बढी आयो। त्यसले गर्दाखेरि यहाँले त्यसो भन्नु, त्यस खालको बुझाइरहनु स्वाभाविकै हो भन्ने मलाई लाग्छ। तर अब आएर जुन दुईटा कार्यदल बनेका छन् एकता प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा, एउटा राजनीतिक प्रतिवेदन मस्यौदा कार्यदल बनेको छ र अर्को एउटा अन्तरिम विधान मस्यौदा कार्यदल बनेको छ। ती दुईटा कार्यदलहरूले विधानमा पनि अबको नीतिको संक्षिप्त रूप प्रस्तुत हुन्छ विधानको प्रस्तावनामा, र जुन प्रतिवेदन मस्यौदा गरिँदैछ त्यो प्रतिवेदनले सिङ्गो कम्युनिस्ट आन्दोलनको इतिहासको सार संक्षेप चाहिँ प्रस्तुत गर्ला भन्ने मलाई लाग्छ। र आगामी दिनमा हामी कसरी जान्छौँ, हामी कुन विचार बोकेर जान्छौँ, त्यसको दिशानिर्देश गर्ने गरी पनि ती दस्तावेजहरू चाहिँ आउँछन्। त्यसो भएर फेरि पनि नीति प्रधानै भएर जाने हो।
यो पार्टी एकता चाहिँ के का लागि भइराखेको छ? तत्कालीन हिसाबमा, दीर्घकालीन हिसाबमा?
नेपाल कम्युनिस्ट पार्टीको निर्माण नेपाली समाजलाई यहाँ भइरहेका सबै प्रकारका शोषण, दमन, उत्पीडन, विभेदहरूको अन्त्य गर्ने र समतामूलक समाज निर्माण गर्ने उद्देश्यले भएको थियो। आज पनि हाम्रो यो पार्टी एकता गरिरहँदाखेरि पनि तिनै उद्देश्यहरू नै हुन्। नेपाली समाजमा रहेका जति पनि विभेदहरू छन्, असमानताहरू छन्, उसनिसका व्यवहारहरू भइरहेका छन्, ती सबैको अन्त्य गर्दै हामीले चाहिँ समाजवादी समाज निर्माण गर्ने, जुन समानता सहितको स्वतन्त्रता हुने समाज हो, मार्क्सवादले परिकल्पना गरेको त्यस्तो समाज निर्माण गर्नुपर्छ, त्यो दिशामा अगाडि जानुपर्छ भन्ने नै अहिले पनि उद्देश्य हो। त्यही उद्देश्य प्राप्तिका निम्ति, त्यो लक्ष्य प्राप्तिका निम्ति नै यो पार्टी एकताको काम भइरहेको हो।
तत्काल चाहिँ के गर्ने, तत्कालका लागि के गर्ने, दीर्घकाल रूपमा के गर्ने भन्ने एउटा बहस त हुन्छ। तर समग्रतामा यो विषयमा तपाईँहरूले पार्टी एकता हुन्छ भनेर केन्द्रमा नेताहरू विशेष गरी दुई अध्यक्षको व्यवस्थापन गर्दै गर्दा आजका दिनसम्म तल्लो तहसम्म यो विषयमा त बहस भएको छैन, बहस लैजान सक्नु भएको पनि छैन।
छ।
तर अब यो एकत्रित कम्युनिस्ट पार्टीले अथवा नेपाल कम्युनिस्ट पार्टीले तत्कालीन रूपमा कुन वर्गका लागि काम गर्छ, दीर्घकालीन रूपमा कुन वर्गका लागि पार्टी एकता गरिराखेको छ?
तत्कालीन रूपमा हामीले नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउने लक्ष्य लिएर अगाडि जान्छौँ। यसो गरिरहँदा सबभन्दा पहिले कम्युनिस्ट पार्टीले श्रमजीवी वर्गको हितलाई ध्यानमा राखेर काम गर्छ, हामी त्यही गर्छौँ। दीर्घकालीन रूपमा मैले ऐ भनेको समाजवाद निर्माण गर्ने लक्ष्य यो पार्टीको लक्ष्य हो, सुरुदेखिकै लक्ष्य हो र अहिले पनि त्यही लक्ष्य हो। त्यो भनेको मैले फेरि दोहोऱ्याउन चाहन्छु कि समानता सहितको स्वतन्त्रता। संसारमा दुई खाले राजनीतिक धारा छन्। एउटा राजनीतिक धारा जसलाई उदारवाद भनेर भनिन्छ आजभोलि, त्यसले चाहिँ स्वतन्त्रतामा जोड दिन्छ, समानतामा जोड दिँदैन, समानताको उसले मुद्दा बनाउँदैन। अर्को कम्युनिस्ट राजनीतिको धारा छ जसले स्वतन्त्रता मात्रै पर्याप्त होइन, समानता चाहिन्छ, समानता सहितको स्वतन्त्रता चाहिन्छ भन्ने मान्यता राख्दछ। र हामीले नेपालमा कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरि नै जति बेला 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गरियो, नेपाल कम्युनिस्ट पार्टीको, त्यति बेला नै यो लक्ष्य राखिएको छ कि हामीले नेपालमा जति पनि असमानताहरू छन्, विभेदहरू छन्, अनेक प्रकारका जातिका नाममा, भाषाका नाममा, धर्मका नाममा, वर्गका नाममा अनेक हिसाबले जुन असमानता र विभेदहरू छन् तिनीहरूको अन्त्य गर्ने र समानता सहितको स्वतन्त्रता ल्याउने, त्यस्तो खालको समाज निर्माण गर्ने भन्ने लक्ष्य राखेर यो पार्टी बनेको र त्यही लक्ष्यमा अगाडि बढ्ने अहिलेको पनि हाम्रो जमर्को हो।
अब त्यसको लागि त पार्टीको हुन त बनिराखेको छ, कार्यदलमा यहाँ पनि हुनुहुन्छ, मार्गनिर्देशक सिद्धान्त के हो नि, नीति के हो नि, यी सबै कुराहरूमा बहस गरिराख्नु भएको छ। तर आजका दिनसम्म त तपाईँहरू एउटा मान्छेको स्वरूप बनाइराख्नु भएको छ, त्यहाँ मुटु पनि हाल्नुभएको छैन, अक्सिजन पनि हाल्नुभएको छैन, मानव एउटा बुख्याचा अगाडि राखिराख्नु भएको छ र ठुल्ठुलो सपना देखिराख्नु भएको छ तपाईँहरूले। भोलि त्यहाँ अक्सिजन भर्दै गर्दा, त्यहाँ मुटु राख्दै गर्दा तपाईँहरू त फरक फरक सिद्धान्तबाट आइराख्नु गुज्रिराख्नु भएको छ नि अहिलेसम्म पनि। पार्टीको मार्गनिर्देशक सिद्धान्त तात्विक रूपमा समानै देखिएला, तर पनि भोलिका दिनमा त्यसले तपाईँहरूलाई दुर्घटनाको सम्मुखमा पुर्याउला अथवा त्यो पार्टी एकताभित्र फेरि अनेकता देखिएला, व्यवस्थापन कसरी गर्नुहुन्छ? तपाईँले देखिराखेको त्यो समाज त्यति सजिलो छ र त्यो चित्र?
मैले अहिले जे बुझ्दैछु, हामीले यो एकता प्रक्रियामा जसरी काम गर्दैछौँ त्यसका आधारमा के भन्न सक्छु भने तपाईँले भने जस्तो अप्ठ्यारो छैन। हाम्रा बिचमा थुप्रै समानताहरू छन्, दुई पार्टीको बिचमा असमानताभन्दा समानताहरू धेरै छन्, मतभेदभन्दा सहमतिका बुँदाहरू धेरै छन्, धेरै हामीले पाइरहेका छौँ। त्यसैले गर्दाखेरि हामी चाहिँ यो आधारमा एकता गरेर जान सक्छौँ भन्ने निष्कर्षमा पुगेका हौँ। निश्चय नै केही मतभेदहरू रहन सक्छन्, केही विवादहरू आउन सक्छन्, तर तिनीहरूलाई हलै गर्न नसकिने गरी जान्छन् भन्ने मलाई लाग्दैन। तिनीहरूलाई हल गर्न सकिन्छ, समाधान गर्दै अगाडि बढ्न सकिन्छ। केही समय लाग्ला, तर समाधान गर्न नसक्ने खालका विवादहरू उठ्ने सम्भावना मैले देखिरहेको छैन।
यहाँको विज्ञता विशेष गरी मार्क्सवाद, लेनिनवाद, बहुदलीय जनवाद, यसको विकासक्रमका सन्दर्भमा यहाँको विज्ञता, नेकपा एमाले भित्रैका कतिपय नेताहरूले अब यसको सान्दर्भिकता सकियो, यो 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 जनताको बहुदलीय जनवादले जस्तो समाजको परिकल्पना गरिराखेको थियो त्यो दिशातर्फ नेपाली समाज, नेपालको राजनीति उन्मुख भइसक्यो, अब यसको सान्दर्भिकता सकियो भनिराखेको अवस्था छ। सँगसँगै तपाईँहरूसँग अब मार्क्सवाद, लेनिनवाद, माओवादको विचार बोकेर हिँडेको र यसको औचित्य सान्दर्भिकता अझै छ भन्ने माओवादी शक्ति पनि मिलिराखेको अवस्था। अब यसलाई फ्युजन गर्दै गर्दाखेरि अबको तपाईँहरूको मार्गनिर्देशक सिद्धान्त चाहिँ कहाँबाट कुन कुन परिधिमा अथवा कुन धरातलमा बन्छ?
मार्क्सवाद, लेनिनवाद, माओवाद भने पनि, मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद भने पनि यसको मूल स्रोत भनेको मार्क्सवाद हो। कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त नै मूल सिद्धान्त हो। लेनिनवाद पनि त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा विकसित भएको एउटा सिद्धान्त हो। माओवाद चीनमा मार्क्सवादलाई लागू गर्दाखेरि सिर्जना भएको एउटा सिद्धान्त हो भने जनताको बहुदलीय जनवाद नेपालमा मार्क्सवादलाई लागू गर्दाखेरि विकसित भएको एउटा सिद्धान्त हो। अब यिनीहरूको सान्दर्भिकता छ कि छैन भनेर हेर्दाखेरि निश्चय नै कुनै पनि सिद्धान्त जड वस्तु होइन, त्यसमा पनि परिवर्तन हुन्छ।
तत्कालीन परिस्थितिमा व्याख्या गरेको सिद्धान्त परिमार्जन
तत्कालीन परिस्थितिमा जे गरिएको थियो त्यही नै सधैँभरि रहिरहन्छ भन्ने होइन। तर जहाँसम्म अब अहिले यहाँले गर्न खोज्नुभएको प्रश्नको केन्द्रबिन्दु चाहिँ जनताको बहुदलीय जनवाद होला भन्ने म बुझ्छु। यदि त्यसरी हेर्ने हो भने जनताको बहुदलीय जनवादका दुईटा पक्ष छन्। एउटा यसको सैद्धान्तिक पक्ष छ, एउटा चाहिँ कार्यनीतिक कार्यक्रमिक पक्ष छ। यसको कार्यनीतिक र कार्यक्रमिक पक्ष जुन छ त्यसका कतिपय प्रावधानहरू व्यवहारमा गइसकेका छन्, कार्यान्वयन भइसकेका छन्।
गइसक्यो।
तिनीहरूलाई अब हामीले चाहिँ कार्यान्वयनमै जान दिने हो। यसका सैद्धान्तिक पक्षहरू जुन छन् तिनीहरूको सान्दर्भिकता अहिले पनि सकिएको छैन। हामीले भोलि पनि ती सैद्धान्तिक पक्षहरूलाई अँगालेर जानुपर्छ र जान्छौँ नै। त्यस कारणले यसलाई चाहिँ निरपेक्ष रूपमा हेर्नु हुँदैन। यसको सम्पूर्णता सकियो या सम्पूर्णता कायम छ, यस ढङ्गले हेर्नु चाहिँ उपयुक्त होइन।
कार्यनीति र कार्यदिशाका सन्दर्भमा मतभेद होला नि, जुन बहस हामी अहिले गरिराखेका छौँ यो बहस तपाईँहरूको पार्टी दुवै पार्टी सङ्गठनको तल्लो तहसम्म त पुगेको छैन।
होइन, यो त विचारको बहस चाहिँ जहिले पनि माथिबाट सुरु हुन्छ, तलबाट सुरु हुँदैन, माथिबाट नै सुरु हुन्छ र माथिबाट सुरु हुन्छ।
धुरीबाट हामीले व्यवस्थापन गरिराखेका छौँ, तल्लो तहमा जगमा पुग्दाखेरि त्यहाँनिर विचलन आउन सक्छ नि त।
आउँदैन। किन आउँदैन भने हामीले हिजोका मूलभूत मान्यताहरूलाई छोडेर जाँदैनौँ। तलको पङ्क्ति पनि हिजोका ती मूलभूत मान्यताहरूबाट प्रशिक्षित पङ्क्ति नै हो। जब मूल मान्यताहरूलाई छोड्दैनौँ भने अहिलेको आवश्यकताले हामी यता जानुपर्नेछ भन्ने कुरामा नै हामीले बहस गर्छौँ। त्यो बहसमा चाहिँ पार्टी पङ्क्ति विचलित हुन्छ भन्ने मलाई लाग्दैन।
यो प्रश्न गएर भोलिका दिनमा पार्टीको सङ्गठनिक स्वरूप कस्तो हुने, सङ्गठनिक संरचना कस्तो हुने, जिम्मेवारी बाँडफाँड कस्तो हुने, त्यसको नेताहरूको तल्लो तहसम्म व्यवस्थापन कस्तो हुने, त्यो कुराले प्रभाव पार्छ नि त। त्यसमा यी सिद्धान्त विचार भन्दा पनि समग्र नेपालको कम्युनिस्ट आन्दोलन हेर्ने हो भने निश्चित नेताहरूको पद व्यवस्थापन हुन नसक्दा कुनै अधिवेशन अथवा कुनै मञ्चमा जय पराजयको पीडा बिर्सिनका लागि पार्टी फुटाउने, त्यसपछि गएर सिद्धान्तको लेप लगाउने, नयाँ सङ्गठनमा रमाउने त्यो प्रवृत्ति त छ नि त नेपालको कम्युनिस्ट आन्दोलनमा भन्दा त्यो प्रभाव तल्लो तहमासम्म पुग्दै गर्दाखेरि त्यो जोखिम देख्नु न यहाँले।
त्यस्ता अनुभवहरू हाम्रा छन् यहाँले भन्नुभयो जस्तै, तर ती अनुभवबाट हामीले चाहिँ शिक्षा पनि लिएका छौँ होइन। हिजो जसरी नेताहरूको मनमुटावले गर्दा विभाजनहरू भएर, नेताहरूको व्यवस्थापन नहुँदा विभाजन भएर जुन खालको स्थिति हामीले भोग्नु पर्यो त्यसबाट हामीले शिक्षा पनि प्राप्त गरेका छौँ, लिएका छौँ। र त्यो शिक्षा पनि हो अहिले एकतामा जाने कुरालाई हामीलाई गचगच्याउने त्यो शिक्षाले पनि हो गचगच्याइरहेको छ। त्यस कारणले मलाई के लाग्छ भने अब त्यो दुर्घटना नदोहोरिएला भन्ने मलाई लाग्छ।
अब जस्तो यो विशेष गरी अब फेरि पनि नेता र नेतृत्वकै सन्दर्भमा आउँ, हुन त नेता व्यवस्थापनका सन्दर्भमा राष्ट्रिय सभा चुनावका बेला यहाँले एउटा त्याग गर्नु पर्यो पछिल्लो राष्ट्रिय सभा निर्वाचनका सन्दर्भमा, भलै पार्टी राजनीतिमा आबद्ध भएको हिसाबमा न्याय अन्याय के भयो पार्टी पङ्क्तिमा बहस भइराखेको होला, तर पनि अहिले जस्तो जुन रूपमा यहाँहरूले संयुक्त घोषणापत्र जारी गर्नुभन्दा अगाडि पार्टी एकताको प्रक्रिया अब हामी अगाडि बढ्यौँ भनिराख्नु भएको थियो, यो बिचमा यत्रो लामो कालखण्ड 3-4 महिनाको कालखण्ड तपाईँले जुन रूपमा बहसमा बिताउनु भयो मात्रै पार्टी अध्यक्षको व्यवस्थापनको कुरा मात्रै केन्द्रित भएको छ अहिलेसम्म। त्योभन्दा बाहेकका कार्यकारी पदहरू अथवा केन्द्रीय तहमा रहेका नेताहरूको पद व्यवस्थापनको कुरो अहिलेसम्म पनि बहसमा आइसकेका छैन।
छैन।
त्यसले भोलिका दिनमा चुनौती ल्याउँछ कि ल्याउँदैन? जस्तो अनुभवको कुरा यहाँले भनिराख्नु भएको छ, हामीसँग ती त अनुभव छन्, तिनी अनुभवले हामीलाई घचघच्यारो बाटोमा उभ्यायो भन्दै गर्दाखेरि कुनै व्यक्ति विशेष प्रदान भइराखेको छ तपाईँहरूको पार्टी एकता प्रक्रियामा?
होइन, यसलाई चाहिँ कसरी हेर्नु पर्ला भने चुनावभन्दा अगाडि हामीले पार्टी एकताको लक्ष्य राखेर चुनावी तालमेल गर्ने भन्यौँ। असोज 17 गते हामीले चाहिँ
राष्ट्रिय सभागृहबाट घोषणा गर्नुभयो
राष्ट्रिय सभागृहबाट घोषणा गर्दा हामीले गरेको घोषणा के थियो भन्दाखेरि पार्टी एकताको लक्ष्य राखेर चुनावी तालमेल गर्ने र चुनावी तालमेलमा के के गर्ने त भन्दा यो गर्ने, त्यो छवटा बुँदामा त त्यही छ, यहाँहरूले हेर्नु भएको छ होइन।
गर्ने।
त्यस कारण त्यो चाहिँ चुनाव हुनुभन्दा अगाडिको त चुनावमै केन्द्रित हुनुपर्ने विषय थियो, त्यहीँ भइयो, त्यो नै गर्नु पर्थ्यो। चुनाव पछाडिका सन्दर्भमा फेरि राष्ट्रिय सभाको चुनावदेखि अरू तमाम विषयहरू पनि आइलागे, त्यता पनि लागियो। यो सबै चुनावहरू सकिएपछि फेरि सरकार बनाउने प्रक्रिया सुरु भयो, त्यता लाग्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि अब एकतासित सम्बन्धित विषयहरू चाहिँ अलिअलि ओझेलमा परेकै हुन्।
मूलभूत रूपमै अहिलेसम्म हेर्दाखेरि त चुनावी तालमेलकै निरन्तरता मात्रै हो नि, पद व्यवस्थापन अथवा भागबण्डामै केन्द्रित छ नि त तपाईँहरू दुई पार्टी बिचको राजनीति त अहिलेसम्म।
त्यो त दुईवटा पार्टी हुँदासम्म त स्वाभाविकै हो। दुईवटा पार्टी हुँदा त एकातिरको मात्रै मान्छे जाने अर्कोतिरको नजाने भन्ने हिसाबले त हुँदैन नि। दुवैतिरका मान्छेलाई कसरी व्यवस्थापन अथवा कसरी पठाउने, कहाँ कहाँ पठाउने, जस्तो मन्त्री बनाउनेदेखि अरू विभिन्न ठाउँमा पठाउने हिसाबमा दुवै पार्टीका मिलाएर पठाउँ भन्दा त त्यो अलिअलि भागबन्डा त गर्नै पर्ने हुन्छ होइन। एउटै पार्टी हुँदा त अब कसलाई गर्ने कसलाई नगर्ने भन्ने हुन्छ भने दुईवटा पार्टी हुँदाखेरि त्यो स्वाभाविकै भयो। अहिलेसम्म त दुईवटा पार्टी नै छन्। पार्टी एकता गर्छौँ भन्ने प्रतिबद्धता चाहिँ हामीले घोषणा गरेका छौँ। पार्टी त अहिले पनि दुइटै छन्। त्यसो हुँदाखेरि त्यो मलाई चाहिँ अस्वाभाविक जस्तो लाग्दैन। जहाँसम्म यहाँले नेताहरूको व्यवस्थापनको कुरा चाहिँ जोड दिएर उठाइरहनु भएको छ, हामी चाहिँ निश्चित प्रकारका मापदण्डहरू तयार गरौँला भन्ने लाग्छ मलाई। र ती मापदण्ड अन्तर्गत चाहिँ नेता मात्रै होइन, नेता कार्यकर्ता सम्पूर्ण पार्टी सदस्यहरूले आफ्नो ठाउँ देख्न सकोस्, त्यस्तो खालको मापदण्ड निर्माण गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
अब जस्तो सङ्गठन व्यवस्थापन अथवा नेताहरूको व्यवस्थापनकै सन्दर्भमा जाने हो भने भलै नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टी संरचनामा प्रयोग गरे कि गरेन, हामी लोकतान्त्रिक पद्धतिबाट सङ्गठन विस्तार गर्दै आएको पार्टी हो भन्ने ढङ्गबाट तपाईँहरू भन्नुहुन्छ। माओवादी केन्द्रतिर जाने हो भने त्यो अवस्था छैन, त्यो संरचना छैन र नेताहरूको भूमिका सिधै केन्द्रबाट टिपेर केन्द्रमा पुर्याउने अथवा केन्द्रबाट निकालेर लगेर तल्लो तहमा व्यवस्थापन गर्ने ढङ्गको कुरा, त्यो खालको संरचनाबाट व्यवस्थापन भइराखेको सङ्गठन, यी दुई सङ्गठनका बिचमा भोलिका दिनमा साङ्गठनिक संरचना अब कस्तो बन्छ? यो चुनौती हो कि होइन?
संरचना चुनौतीहरू त छन् नै, चुनौती त हुन्छन्, चुनौतीको सामना गर्ने हो।
यो
मलाई चाहिँ सामना गर्न नसकिने खालका चुनौती छैनन् भन्ने मात्रै लाग्छ, यो मात्रै मैले भन्न खोजेको हो। जहाँसम्म
पार्टी जीवनमा देखिएको ती घटनाक्रमहरूले चाहिँ कतिको चुनौतीपूर्ण ठानिराख्नु भएको छ भन्ने मात्रै, जस्तो तपाईँहरू आफू प्रजातान्त्रिक पद्धतिबाट एकदम आवधिक महाधिवेशनबाट नेतृत्व चयन गर्दै तल्लो तहसम्म त्यो ढङ्गको सङ्गठन विस्तार गरिराख्नु भएको छ, तर त्यो अवस्था तपाईँहरूसँग अहिले समाहित भइराखेका दुई पार्टीको संरचना हेर्ने हो भने माओवादीसँग त्यो छैन।
केही भिन्नता छ। अब पहिलो कुरा त हामीले राज्यको पुनर्संरचनापछि जुन ढाँचा बनेको छ तदनुरूपको पार्टीको ढाँचा निर्माण गर्छौँ, सबभन्दा पहिलो कुरा। त्यो ढाँचा अन्तर्गत पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई समेट्ने गरी हामी जान्छौँ। अब हिजो का कतिपय कमी कमजोरीहरू होलान्, दुवैतिर होलान् कमी कमजोरीहरू, मैले एकातिर मात्रै छन् भन्ने मान्दिनँ। दुवैतिर राम्रा पक्ष पनि छन्, कमजोर पक्षहरू पनि छन्। हामीले दुवैतिरका राम्रा पक्षहरूलाई अँगाल्छौँ र कमजोर पक्षहरूलाई चाहिँ हटाउँछौँ। त्यस हिसाबले जाने कोसिस हामी गर्छौँ। त्यसै हिसाबले हामीले सङ्गठनको संरचना पनि निर्माण गर्छौँ र त्यसै हिसाबले हामीले चाहिँ यो सङ्गठनलाई सुदृढ पार्ने गरी योजना पनि बनाउँछौँ। त्यसरी
अब पार्टी विधानको बहसमा पनि हुनुहुन्छ तपाईँहरू यति बेला।
हो।
अबको कम्युनिस्ट पार्टीको विधान कस्तो बन्छ?
अब बहसमा मात्रै होइन, आज मात्रै म रहेको विधान मसौदा कार्यदलले मलाई र वर्षमान पुन्जीलाई मसौदा तयार गर्ने भन्ने जिम्मेवारी नै दिएको छ। अब हामी आजैदेखि विधानको मसौदा को कामलाई चाहिँ सुरु गर्छौँ। र मैले अहिले पनि भनिहालेँ कि पहिलो कुरा हामीले ध्यान दिने विषय भनेको चाहिँ अहिले राज्यको जुन पुनर्संरचना भएको छ तदनुरूपको विधान बनाउँछौँ हामीले। हिजोका हाम्रा विधानहरू त्यस्ता छैनन्, अलि फरक खालका छन्। दोस्रो, हाम्रो चाहिँ जुन विशाल पार्टी पङ्क्ति छ, दुवै पार्टीलाई मिसाउँदाखेरि साँच्चै नै ठुलो पङ्क्ति छ। यो सबै पङ्क्तिलाई समेट्ने गरी यसको संरचना बनाउने कुरामा हामी चाहिँ ध्यान दिन्छौँ। अहिले मैले यति मात्रै भन्न सक्छु, अरू मसिना कुराहरू त हामी भर्खर प्रवेश गरेका छौँ। आज मात्रै अब यसरी जाउँ भनेर जिम्मा बाँड्ने काम भएको छ। हामीले दुईवटा बैठक गरेका छौँ कार्यदलको। अस्तिको बैठकमा हामीले सामान्यतः एकअर्काका भावनाहरूको साटासाट गरेका छौँ, एकअर्काका अभ्यासहरूको चाहिँ जानकारी लिने दिने गरेका छौँ, एकअर्काका दस्तावेजहरू, सङ्गठनात्मक क्षेत्रका दस्तावेजहरू आदान प्रदान गरेका छौँ, अध्ययन गरौँ भनेका छौँ। 2 दिन हामीले अध्ययन गर्नका निम्ति समय राखेका थियौँ। 2 दिनपछि आज हामी फेरि बस्यौँ र आज चाहिँ फेरि दुईवटा जिम्मेवारी बाँडफाँड गरिएको छ। एउटा मैले ऐ भने, अर्को चाहिँ पार्टीसित सम्बद्ध रहेका विभिन्न जनवर्गीय सङ्गठनहरू, पेसागत सङ्गठनहरू, सामाजिक सङ्गठनहरूको एकतालाई चाहिँ कसरी अगाडि बढाउने त्यस सम्बन्धी पनि एउटा प्रस्ताव चाहिँ तयार गर्नुपर्छ भनेर त्यो प्रस्ताव तयार गर्ने जिम्मा दुईजना साथीहरूलाई दिएको छ, त्यो पनि गोकर्ण विष्ट र गिरिराजमणि पोखरेललाई। यसरी हामीले चाहिँ काम थालेका छौँ। अब क्रमशः हामी काम अगाडि बढाउँछौँ।
यसको लागि सम्मुखको जस्तो तपाईँहरूको एकदम अघिल्तिर आउन सक्ने चुनौती त आकलन गरिराख्नु भएको होला। विगतका पाठहरू सिक्दै भविष्यका जोखिमहरू मोल्नका लागि अथवा मार्गचित्र स्पष्ट पार्नका लागि, दीर्घकालीन लक्ष्यमा पुग्नका लागि नजिकैको तपाईँहरूले अहिले देखिराखेको एकदमै नजिकको चुनौती के देखिराख्नु भएको छ दुई पार्टीको एकता प्रक्रिया चल्दै गर्दा?
सबभन्दा ठुलो चुनौती भनेको त अब यो हाम्रो ठुलो नेता र कार्यकर्ताको पङ्क्तिलाई हामीले चाहिँ कसरी समेट्ने भन्ने नै हो, होइन? कसैको पनि मन नदुख्ने गरी, कसैको पनि चित्त नदुख्ने गरी, कोही पनि साथी चित्त दुखाएर टाढा नहुने गरी हामीले चाहिँ कसरी समेट्ने होला भन्ने कुरा नै सबभन्दा ठुलो चुनौती हो भन्ने मलाई लाग्छ। अब विचारका सन्दर्भमा एकरूपता कायम गर्ने पनि चुनौती हुन सक्छ, तर त्यहाँ मैले चाहिँ धेरै अप्ठ्यारो किन देखिरहेको छैन भने मूल सिद्धान्त मार्क्सवाद हो। मार्क्सवाद मान्ने कुरामा कुनै समस्या छैन। लेनिनवाद हाम्रो सङ्गठनात्मक, मूलत सङ्गठनात्मक क्षेत्रलाई मार्गदर्शन गर्ने हो लेनिनवादले। त्यसमा पनि हाम्रा बिचमा कुनै मतभेदहरू छैनन्। मार्क्सवाद लेनिनवाद हामीले अहिलेलाई मार्क्सवाद लेनिनवाद नै हाम्रो मार्गदर्शक सिद्धान्त हुनेछ भनेर अस्ति 7 बुँदामा सहमति पनि गरिसकेका छौँ। अब त्यस अन्तर्गतका अरू विषयहरूलाई हामीले चाहिँ बहसमा लान्छौँ भनेका छौँ। कति सकिन्छ अहिले कार्यदलहरूमै बहस गरेर हामी चाहिँ सहमतिमा पुग्न सक्यौँ भने सहमतिका साथ दस्तावेजमा आउँछ। यदि केही कुरा बाँकी रह्यो भने वैचारिक बहस, सैद्धान्तिक बहस चाहिँ हामी चलाउँदै जान्छौँ। यो अलि लाम्बिएर पनि केही फरक पर्दैन र हामी चाहिँ एक ठाउँमा आउँछौँ भन्ने मलाई लाग्छ। किनभने मूल विषयहरूमा, सैद्धान्तिक विषयहरूमा हाम्रा बिचमा ठुला भिन्नताहरू छैनन्।
नभएदेखि महाधिवेशन हल छँदैछ,
महाधिवेशन हल पनि छँदैछ, महाधिवेशनबाटै टुङ्गेन भने पनि त्यसपछि पनि चलाउन सकिन्छ। त्यसले हामीलाई तत्कालको कामलाई बाधा पार्ने होइन,
दुई लाइनको सङ्घर्ष कम्युनिस्ट राजनीतिमा सधैँ चलिरहेको छ,
चलिरहन्छ। त्यसलाई स्वस्थ ढङ्गले चलाउन सकियो भने त्यसले चाहिँ बेफाइदा गर्दैन, फाइदै गर्छ। हाम्रो अनुभव पनि त्यस्तो छ, होइन? त्यो चाहिँ यो पाटोमा मलाई धेरै ठुलो चुनौती जस्तो लाग्दैन। सङ्गठनात्मक पाटोमा चाहिँ केही चुनौतीहरू आउन सक्छन्। ती चुनौती भनेको मैले अघि भने कि समग्र नेता कार्यकर्ताहरूको व्यवस्थापन कसरी गर्ने, चित्त नदुखाई, मन नदुखाई, टाढा कोही पनि नजाओस् भन्ने गरी, होइन?
चित्त नदुखाइ हुने गरी।
यो एकता प्रक्रियाबाट कोही पनि बाहिर नबाहिरियोस्, चित्त दुखाएर बाहिरिने स्थिति नबनोस् भन्ने कुरामा ध्यान दिएर चाहिँ यो सङ्गठनात्मक संरचना निर्माण गर्ने कुरा नै सबभन्दा ठुलो चुनौती हो भन्ने मलाई लाग्छ।
अब जस्तो असन्तुष्टि अब 7 नम्बर प्रदेश प्रतिनिधि सभा सदस्यहरूबाट व्यक्त भइसकेको छ सरकार गठनका सन्दर्भमा, भागबण्डा लेनदेन अथवा पद बाँडफाँड, भूमिका बाँडफाँडका सन्दर्भमा त्यो असन्तुष्टि तल्लो तहसम्म भोलिका दिनमा आउला, व्यवस्थापन गर्न सकिएला। अब पार्टी जीवनभित्र, नेकपा एमालेको पार्टी जीवनभित्र फर्कौँ। यहाँले अहिले जस्तो यो प्रदेश र प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य, प्रदेश सरकार गठन, केन्द्र सरकार गठन, अब भोलिका दिनमा हामीसँग सम्मुखमा राष्ट्रपति निर्वाचन, राष्ट्रपति चयन, सभामुख चयन, यी जुन प्रक्रियामा पार्टी नेतृत्वले जे जस्तो भूमिका निर्वाह गरिराखेको छ, काम गरिराखेको छ, यहाँले भने जस्तै चित्त नदुखाइ हुने ढङ्गबाट न्यायको चस्मा लगाएर पार्टी नेतृत्वले निर्णयहरू गरिराखेको छ अथवा यसका दीर्घकालीन प्रभाव अथवा बहसमा आउन सक्ने विषयहरू प्रवेश भइसक्यो बिचमा?
कतिपय साथीहरूको चित्त दुखाइ पनि देखिएको छ। तपाईँले अहिले भर्खर 7 नम्बरबाट सुरु भएको कुरा गरिहाल्नुभयो। त्यसले गर्दाखेरि पूर्णत सबैलाई चित्त नदुख्ने गरी व्यवहार हुन सकेन भन्ने देखिन्छ।
मापदण्ड तोक्यो, मापदण्डभित्रैबाट हामीले गलत प्रवृत्तिलाई हाबी गरायौँ कि गराएनौँ? राष्ट्रिय सभाको सन्दर्भ होस्, प्रदेशको सन्दर्भ होस्, केन्द्रको सन्दर्भ होस्, अब भोलिका दिनमा पार्टीमा नेता व्यवस्थापनको सन्दर्भ होला, मन्त्री छान्ने सन्दर्भ होला, किनकि तपाईँहरू त एउटा लामो दूरीमा निक्लिराख्नु भएको छ, लामो यात्रामा।
हामी अब लामो यात्रा पार गरेर पनि आएका छौँ र अरू अगाडिको यात्रा पनि लामै छ हिँड्नुपर्ने। यो यात्रामा सकेसम्म मैले अघि भने जस्तै यो यात्राका यात्रीहरू सबै सँगसँगै हाँसीखुसी अगाडि बढ्न सकुन् भन्ने कुरामा ध्यान दिँदा राम्रो हुन्छ। अहिले कतिपय ठाउँमा राम्ररी ध्यान पुगेको छैन भन्ने नै देखिन्छ।
कहाँ कहाँ चुक्यो पार्टी नेतृत्व? इङ्गित गर्न सक्ने कुनै समग्रतामा इङ्गित गर्न सक्ने त्यस्तो केही छन् घटना विशेष?
खास गरिकन प्राथमिकताका विषयहरूलाई चाहिँ निर्धारण गरेर काम गर्ने भन्दा अथवा पार्टीमा लामो योगदान गरेका मान्छेहरू पार्टी निर्माणका निम्ति धेरै लगानी गरेका अथवा धेरै ठुलो समय खर्चिएका मान्छेहरूलाई भन्दा तत्कालमा नेताहरूको निकट रहेका मान्छेहरू लाई प्राथमिकतामा राख्ने खालका व्यवहारहरू भइरहेका छन्। यी चाहिँ सुखद व्यवहार होइनन् भन्ने मलाई लाग्छ।
यसले भोलिका दिनमा समग्र पार्टी जीवनमा पनि प्रभाव पार्छ नै।
पार्न सक्छ,
यो खालको असन्तुष्टि सङ्गठित हुँदै जाँदा त्यसका नकारात्मक प्रभाव भलै पार्टी एकता होला तर प्रक्रिया लम्बिन सक्छ, असन्तुष्टिहरू अरू झाँगिन सक्छन् पार्टी पंक्तिमा
हुन सक्छ। त्यसो भएर मैले यहीँ एउटा भनेको थिएँ, कस्तो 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 संरचना निर्माण गर्ने भन्दाखेरि ठिक छ।
साङ्केतिक रूपमा।
अब हाम्रा कामका क्षेत्रहरू विभिन्न छन्। एउटा त पार्टी कामको क्षेत्र छ, अर्को चाहिँ अब संसदीय क्षेत्र छ, सरकारी राजकीय क्षेत्र छ, स्थानीय तहहरू पनि छन्, सँगसँगै जनसङ्गठनहरू पनि छन्, होइन। मान्छेलाई कतै न कतै जिम्मेवारी दिएर उसले मैले एउटा काम पाएको छु भन्ने चाहिँ अनुभूत गरोस्, त्यस्तो खालको चाहिँ भइदियो भने अब ठिकै छ। सबै मान्छे सांसद हुँदैनन्, सबै मान्छे मन्त्री पनि हुँदैनन्, होइन। सबै मान्छे चाहिँ राजकीय क्षेत्रमा पुग्न सक्दैनन्, किनभने हामीसँग लाखौँ पार्टी सदस्यहरू छन्। ती लाखौँ मान्छेहरू सबै त्यहाँ जाँदैनन्, तर उनीहरूले कहीँ न कहीँ केही न केही काम पाए, जिम्मा पाए भने
अब शालीनतापूर्वक मैले तपाईँलाई काटेँ यहीँनिर। 27 सालदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो अनवरत रूपमा, 13-14 वर्ष लामो जेल जीवन र आजीवन यो कम्युनिस्ट पार्टीभन्दा दायाँ नि छैन बायाँ पनि छैन मेरो जीवन अथवा भविष्य यही हो भनेर तपाईँ लागिराख्नु भएको एकजना पात्र। पछिल्लो समयमा घटना नै इङ्गित गरौँ, राष्ट्रिय सभामा नयाँ सरकार आइसकेपछि 3 जनालाई मनोनीत गर्यो। राष्ट्रिय सभाको चुनाव हुँदै गर्दा यो 3 नम्बर प्रदेशबाट तपाईँलाई पछाडि हटाइयो खुल्लाबाट। पार्टीले व्यक्तिगत रूपमा हेर्दा तपाईँलाई पनि त अन्याय गरेकै हो नि। तपाईँले शालीनतापूर्वक त्यसलाई होइन म पचाउँछु वा मेरो जीवनै पार्टीको लागि भन्दै गर्दाखेरि तपाईँको यो असन्तुष्टि भोलिका दिनमा अरू अरू क्षेत्रमा पनि विकसित भएर गयो भने त सुखद रहेन नि त।
अब अन्याय भयो भन्ने कुरा तपाईँले नै भनेपछि मैले भन्नु परेन। म चाहिँ के मात्रै भन्न चाहन्छु भने यस्तो
स्पष्ट जस्तो दर्शकलाई जानकारी गराउँ, दावेदारी तपाईँको थियो, तपाईँको ठाउँबाट ब्याक हटाएर रामबहादुर थापा बादललाई त्यहाँनिर राष्ट्रिय सभामा जिताइयो, उहाँ गृहमन्त्री बनिसक्नुभयो। तपाईँ अहिले पनि पार्टीको विधान के हो नि, सङ्गठन कस्तो हो नि, नीति निर्देशक सिद्धान्त कस्तो हो नि, फेरि पनि पार्टीकै सन्दर्भमा चिन्तन गरिराख्नु भएको छ भन्दाखेरि योगदान थियो, भूमिका थियो, अपेक्षा त स्वाभाविक रूपमा हुन्छ। जोगी हुन राजनीति कसैले गर्दैन, राजनीतिज्ञहरूले भन्ने गरेका छन्।
होइन, राजनीति गर्ने भने त राज्य सत्ता चलाउनका निम्ति नै हो। राजनीति भनेको राज्य सत्ता चलाउने नीति हो, त्यस कारणले राज्य सत्ता चलाउनका निम्ति गर्ने हो र राज्य सत्ता चलाउने ठाउँमा पुग्ने भनेको त्यो राजनीतिको अभिष्ट नै हो। त्यस कारणले पुग्न चाहनु स्वाभाविकै कुरा हो। मैले अहिले भनेकै कुरा हो कि प्राथमिकतामा कस्ता मान्छेहरूलाई राख्ने भन्ने सन्दर्भमा नेताहरूले चाहिँ अलि राम्ररी ध्यान पुर्याउन नसक्नु भएकै हो।
त्यही त। अनि तपाईँहरू विधान बनाइराख्नु भएको छ, अन्तरिम विधान मस्यौदा, सङ्गठनको स्वरूप कस्तो हुने बनाइराख्नु भएको छ, के आधारमा तपाईँ भनिराख्नु भएको छ हामीले बनाएको विधान, हामीले बनाएको यो साङ्गठनिक संरचनाभित्रबाट भोलि पार्टीका कुनै पनि सदस्यको चित्त दुखाइ हुँदैन, सबैलाई सङ्गठनले न्याय गर्छ भनेर कुन विश्वासले भनिराख्नु भएको छ?
अनि मेरो विश्वास
प्रवृत्ति र प्रणाली त यही हो नि।
होइन, मेरो विश्वास के हो भने मेरो विश्वास चाहिँ मार्क्सवाद हो। मैले जे अध्ययन गरेको छु, मैले जे शिक्षा प्राप्त गरेको छु र मेरो व्यवहार, मेरो जीवन पनि हो।
त्यसको लागि त विचार प्रधान हुनु पर्यो नि पार्टीमा। हामी त नेता प्रधान भएको पार्टीको बहस गरिराखेका छौँ, नेतृत्व प्रधान भएको पार्टीको बहस गरिराखेका छौँ।
अहिले तपाईँ पुग्नुभएको निष्कर्षमा म पुगिसकेको छैन, मेरो कमजोरी होला होइन। हामी फेरि पनि नीतिबाट डोराउँछौँ, पार्टीलाई डोराउनु पर्छ। कतिपय कमजोरीहरू हुन सक्छन्। मैले अहिले भन्दै थिएँ मेरो विश्वासको आधार मार्क्सवाद हो भनेर। त्यो चाहिँ के हो भने हरेक ठाउँमा दुईटा पक्ष हुन्छन् भन्छ मार्क्सवादले। एउटा राम्रो पक्ष हुन्छ, अर्को नराम्रो पक्ष हुन्छ, एउटा सकारात्मक पक्ष हुन्छ, अर्को नकारात्मक पक्ष हुन्छ भन्छ। हामीले अहिले जे चर्चा गरिरहेका छौँ, तपाईँले जे खालका प्रश्नहरू उठाइरहनु भएको छ, यी चाहिँ नकारात्मक पक्ष, कमजोर पक्षहरू हुन्।
कम्युनिस्ट राजनीतिमा पीडादायी घटना नबनोस् भन्ने आशयबाट उठाइएका प्रश्न हुन्।
ठिक छ, त्यही त पीडादायी नबनोस् भन्ने यहाँको आशय हो, तर चाहिँ दुईटा पक्ष हुन्छन् भन्ने सिद्धान्तले के भन्छ भने जहाँ सुख हुन्छ त्यहाँ दुःख पनि हुन्छ, जहाँ सुखद घटना हुन्छ त्यहाँ दुःखद घटना पनि हुन्छ भन्छ। त्यसो भएर कतिपय दुःखद घटनाहरू भए भने, कतिपय पीडादायी घटनाहरू भए भने फेरि सुखद घटनाहरू पनि हुनेछन्, ती पीडालाई बिर्स्याउने घटनाहरू पनि हुनेछन् भन्ने विश्वास गर्छु म। मलाई अहिले चाहिँ यो दुई पार्टी बिचको एकता मैले जीवनभर जुन पार्टी निर्माणका निम्ति आफूलाई समर्पित गरेको छु त्यसको एउटा परिणाम हो भन्ने पनि ठान्छु। त्यसै कारणले मैले राष्ट्रिय सभाबाट तपाईँले फिर्ता हुनु पर्यो, यो पार्टी एकताका निम्ति अब त्याग गर्नु पर्यो भन्दा मैले कुनै अप्ठ्यारो मानिनँ।
त्याग गर्नुभयो तपाईँले।
ठिक छ, त्यसका निम्ति मैले नै गर्नुपर्ने हो, गर्छु होइन। तर अब मेरो यो योगदानलाई कसरी मूल्याङ्कन गर्ने भन्ने त मूल्याङ्कनकर्ताहरूको दायित्वको कुरा हो, मैले केही भन्ने विषय होइन।
हुन्छ, समय सकिएको छ। हाम्रो यो आजको बहस नयाँ कम्युनिस्ट पार्टी निर्माणको बहसमै सीमित रहोस्। भोलिका दिनमा हामीले कम्युनिस्ट आन्दोलनका लागि एउटा यो पीडादायी घटना थियो भनेर बहस गर्नु नपरोस्। शुभेच्छा।
हस्, यहाँलाई धन्यवाद यसका निम्ति।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेकपा एमालेका पोलिट ब्युरो सदस्य डाक्टर बेदुराम भुसालसँग संवाद गऱ्यौँ। समग्रमा दुई कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकता प्रक्रिया अगाडि बढिराखेको छ। दुई पार्टी मिलाएर 6वटा प्रदेशमा सरकार गठन गरिसकेका छन्, केन्द्रमा सरकार बनिसकेको छ र समग्र दुई पार्टीले मुलुकको समृद्धिको कुरा गरिराखेका छन् अल्पकालीन रूपमा र दीर्घकालीन रूपमा यी दुई कम्युनिस्ट पार्टी के का लागि मिलिराखेका छन् र पार्टीको मार्गनिर्देशक सिद्धान्त चाहिँ के हुन्छ, सङ्गठनिक संरचना कस्तो रहन्छ र नेता अनि कार्यकर्ताको व्यवस्थापन कसरी गरिन्छ, यी प्रश्नमा हामी जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि बेदुराम भुसाललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।